Welcome and नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। र आज म कुरा गर्दैछु जाइरा मुभीको। र जाइरा मुभीको ट्रेलर कहिले आउँदैछ र मुभीको रिलिज डेट कहिले हो र फिल्ममा को को कलाकार हुन्छन् र स्टोरी के हो भन्ने सबै अपडेट दिन्छु मेरै च्यानलमा। र हजुर नम्रता श्रेष्ठको ठुलो फ्यान हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र आजको भिडियो इन्ट्रेस्टिङ हुन्छ र यो भिडियोलाई लास्टसम्म हेर्न चाहिँ नभुल्नुहोला। र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडको बेल आइकनलाई प्रेस गर्न चाहिँ नभुल्नुहोला। र सुरु गरौँ। जाइरा upcoming Nepali sport drama boxing movie हो र यस मुभीमा हजुरले नम्रता श्रेष्ठ, अनुप विक्रम शाही, प्रमोद सिर्जना रेग्मी जस्ता मुख्य कलाकार देख्न सक्नुहुन्छ। र फिल्मको डिरेक्टरको नाम आशुतोष राज श्रेष्ठ हुन्। र मुभी एउटा बायोपिक मुभी हो र यो मुभी जाइरा मान्छेको बारेमा यो फिल्म बनाइएको थियो र उहाँ बक्सिङ च्याम्पियन हुनुहुन्थ्यो र यो मुभीको बायोपिक नम्रता श्रेष्ठले गरेका छन्। र नम्रता श्रेष्ठले यो फिल्मलाई राम्रोसँग आफ्नो सबै ज्यान सबै दिएर यो मुभीलाई राम्रो बनाउन कोसिस गरेका थिए। र मुभी एक वर्ष भएको थियो सुटिङ गरेको र बल्ल मुभीको रिलिज डेट पनि आइसक्यो। र फिल्मलाई राम्रोसँग एडिटिङ गरेर राम्रोसँग सिनेमा हलमा देखाउने भन्ने अनुमान लागेको छ। र फिल्ममा नम्रता श्रेष्ठको लुक, स्टाइल, बक्सिङ सबै राम्रो देख्न सक्नुहुन्छ र नम्रता श्रेष्ठको यो मुभी अर्कै मुभी हुन सक्छ। र फिल्ममा अनुप विक्रम शाहीलाई पनि मुख्य कलाकार देखाउन सकिएको छ। र यो मुभीमा नम्रता श्रेष्ठ र अनुप विक्रम शाहीको केमिस्ट्री, लभ स्टोरी सबै देख्न सक्नुहुन्छ। र हजुरलाई नम्रता श्रेष्ठ र अनुप विक्रम शाही मनपर्छ भने तल कमेन्टमा आएर भन्न नभुल्नुहोला। र फिल्म रिलिज हुँदैछ 6 भदौ 2076मा। र ट्रेजर आइसकेको 2 महिना भइसक्यो हाइलाइट्स नेपालमा। र अब ट्रेलरको बारेमा अपडेट भन्न चाहँदा अब यो ट्रेलर पनि हजुरले यही हप्तामा देख्न सक्नुहुन्छ। र केही अपडेट ट्रेलरको आयो भने मैले मेरै च्यानलमा सुरुमै दिन चाहन्छु। र हजुर जाइरा मुभीको कति वेट गर्नुभएको छ र फिल्म कहिले सिनेमामा कहिले आउँछ भन्ने वेट गर्नुभएको छ भने तल कमेन्टमा आएर भन्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न चाहिँ नभुल्नुहोला। र जाइरा मुभीलाई कति वेट गर्नुभएको छ तल कमेन्टमा आएर चाहिँ भन्न नभुल्नुहोला।